Everyone, welcome back to my channel. हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हेर्नु, म त अब यही मेरो कामै खाना पकाउने भएर होला के अरे, अब खानै पकाएको देखाउने हो म त। म चाहिँ यहाँ रोटी बनाएर पनि टिफिनमा राखिसकेँ। अनि यतातिर चाहिँ हेर्न सक्नुहुन्छ, यो कटहरको सब्जी बनाएको मैले। यो सब्जी पनि लगभग लगभग पाकिसक्यो, कटहरको सब्जी रोटीसित। आज चाहिँ धनियाँ पनि सिद्धेछ, धनियाँ पनि छैन, केही छैन, धनियाँ राखिनँ। ल अब चाहिँ यसलाई बन्द गरिदिन्छु। ल बन्द गरिदिएँ। अनि साथीहरू म चाहिँ हेर्नु के भन्छ, अब मासतिर जान लागेको। अस्ति पानी परेको गरेको, कपडा पनि नसुक्ने, हेर्नु के गर्ने, धेरै समस्या गाह्रो छ। राजाको कपडा मात्रै धोएको थिएँ। अनि त्यसपछि माथि चाहिँ म जान लाग्छु, किनभने पानी परेर। हेर्नु यहीँ रोड छ क्या, यति डिस्टर्ब हुन्छ नि मलाई खाना बनाउने बेलामा, खाना बनाउने बेलामा भन्दा नि भिडियो बनाउने बेलामा यति डिस्टर्ब हुन्छ नि। अनि यता हेर्नु न, मैले अस्ति पनि देखाएको थिएँ हजुरहरूलाई भिडियो। यो साग मेरो यस्तो भयो बल्ल। यो साग नि साथीहरू मैले माथिसम्म छ क्या। यो साग पानी पर्छ दगुर्दै भित्र लिएर आउँछु, त्यसपछि फेरि घाम लाग्छ, फेरि बाहिर बोकेर लैजान्छु, त्यसपछि फेरि पानी पर्छ, फेरि भित्र लिएर आउँछु। मेरो काम यस्तै छ हेर्नुहोस्। कपडा धोएर मैले यहाँ मेरो राजाको कपडाहरू टनाटन मेरो टाउको माथि पनि छ, टनाटन कपडा धोएर सुकाएको यता यता पुरै। अनि यहाँ हेर्नु न, यहाँ यस्तरी के अब भित्र लैजान सक्ने त म लगेँ, भित्र लैजान नसक्ने त फेरि यहाँ यस्तो गर्नु पर्यो। अब यसलाई उठाइदिन्छु ल, उता जा। ए यहाँ ए घाम लाग्न नपाएर हेर्नु त साथीहरू, ढुर्सी लागेको हो। ए मैले चाहिँ यहाँ बिचबिचमा प्याजको त्यो टुप्पी काटेर के जरा काटेर यहाँ राखिदिएको, यो पनि हुन्छ कि। हेर न, 2 दिनदेखि ढाकेर राखेको, घाम लाग्न पाएन के अरे। अनि त्यसपछि त पुरा नि ढुर्सी लाएर बसेको। साग हेर्नु बल्ल यत्रो भएछ, भरे कहिले होला यो साग ठुलो हुने, मैले खाना पाउने, ठ्याक्क खाना पाउने भन्ने बेलामा चाहिँ घर जानुपर्छ कि नेपाल जानुपर्छ। अनि यता हेर्नु, यही प्याज के प्याजहरू जो टुप्पी हुन्छ नि जरा जरा काटेर कस्तो उ नभएको कि यसको बाजे किन यस्तो देखेछ भने जरा हेर्नु, यो चाहिँ अलिअलि बल्ल टुसा लाग्न लागेछ। किन यस्तो देखेछ त हो साथीहरू, यस टुसा लाग्न लागेछ यसमा बल्ल, अरू अरूमा त खोइ कहिले लाग्ने हो। अब यो साग पनि कहिले खान पाउने हो, यस्तो छ है। त्यहाँ लसुन त्यस्तो छ। लसुन के साथीहरू, म त यस्तो पोडल पोडल भाँचेपछि त हुन्न होला, बिग्रिन्छ होला, मर्छ होला भन्ने सोच्थेँ। अनि अहिले अस्ति नै चाहिँ एकचोटि मैले जेसुकै होस् भनेर पडम पडम भाँचिदिएको, कति राम्रोसित फेरि राम्रैसित फेरि पलाउँदो रहेछ कि। यिनी सब भाँचिदिएको हो कि मैले पोडल पोडल। यस्तै छ हेर्नुहोस्, के गर्नु, जिन्दगी झन्डुवा भने जस्तै भएको छ मेरो। अनि यो घैँटोमा चाहिँ मैले के भन्छ यिनी कचरा कचुरीहरू यहाँ कुहाउन राखेको यस्तो भएछ। यो पनि कहिले अबि यो त के के उम्रे है कुहाउने हो। यस्तै छ हेर्नुहोस्, साह्रै समस्या भएछ। मेरो कपडा धुन त्यस्तै छ। अब यिनी कपडै सुक्दैनन्, मेरो कपडा कहिले धुने होला, भरे गाह्रो छ। मेन पनि एउटा दुइटा त्यस्तो फर्काइदिनु पऱ्यो कि, फर्काइदिएपछि अलि चाँडो सुक्छ कि। घाम भनेको त घाम लाग्छ भनेको त के को घाम लाग्ने हो, घाम भनेको यस्तो बादललाई परिहाल्दो रहेछ कि। ए बडा साह्रै समस्या। कपडा आज नि सुक्दैन, 3-4 दिन 5-6 दिन कति दिन लाग्ने हो कपडा सुक्ने होइन।
म चाहिँ अलिकति पुदिना टिपेर लैजानु पर्यो। है बा, यस्तो भन्छ कि पुदिना फेरि सानो सानो, यो डब्बा सानो भयो कि यसलाई चाहिँ अर्को डब्बामा राखिदिनु पर्ला भनेको। पुदिना चाहिँ टिपेर अनि बेलुका अचार बनाउने कि। अब यसलाई चाहिँ मैले ठ्याक्क माटो उ गरेर अलि ठुलो अलि फराकिलो भाँडा केहीमा चारिदिन पऱ्यो। यसमा पनि भइरहन्छ, अर्कोमा पनि भइरहन्छ होइन। धेरै त चाहिन्न, हामी तिनजना मात्रै छौँ। मैले मोटा पोटल पोटल निमोटिदिन्छु, पलाइरहन्छ। अनि हजुरहरूलाई मनपर्छ कि पर्दैन पुदिनाको अचार? मलाई त खुब मनपर्छ। यसमा टिमुर पनि हालिदिएँ नि, यति भएपछि त पुगिहाल्छ हेर्नुहोस्। ल अब चाहिँ म यसलाई लिएर गएँ है साथीहरू। अनि मैले चाहिँ कचराहरू जो बचेको हुन्छ नि खाना यो तरकारीहरू काटेको यिनी चाहिँ सब यसमा राखिदिन्छु। पछि फेरि केही रोप्दाखेरि फेरि यिनीहरूमा काम आइहाल्छ। यस्तै हो साथीहरू, म चाहिँ लागेँ। अब एक दुई दिन चाहिँ म यिनीहरूलाई यहीँ राखिदिन्छु। अब घाम लाग्यो र पानी परेन भने फेरि बाहिर लगेर राख्छु, नत्र दुई चार दिन त यहीँ राख्छु म। फेरि कतिखेर पानी पर्ने थाहा हुँदैन, साह्रै समस्या। ल यसलाई चाहिँ राखिदिउँ यहीँ। होइन, यहाँ त तातो रहेछ त्यो भाँडा। यहीँ पुदिना यही भइहाल्यो। अब सबै चिजहरू पाके। अनि म चाहिँ अब साथीहरू के गर्ने के गर्ने के गर्ने, काम त मेरो नभएको होइन, धेरै छ, तर त नि जागर लाग्दैन कि। एकैछिन बसेर मोबाइल हेर्न लाग्यो भने जागर लाग्दैन, यस्तै हो साथीहरू। अब चाहिँ म खै के गरौँ के गरौँ थाहा छैन। अब काम पनि त्यस्तरी केही छैन भिडियो बनाउनको लागि पनि, त्यही भएर भिडियो चाहिँ यति है, थोरै सानो छोटो मिठो। Bye bye.